नमस्कार दर्शकवृन्द, म शीतल भेट बस्यालको स्वागत छ। हामी आज खरीबोटमा आएका छौँ। यहाँलाई अचम्म लाग्न सक्छ, शीतल भेट बस्याल खरीबोटमा किन आयो? अचम्म मान्नु पर्दैन, किनकि हामी यति बेला चटपट पसल यानि कि चटपट बेच्ने ठेलाको अगाडि छौँ। म यहाँ समक्ष दृश्यमा यहाँले देख्नुहुन्छ चटपट बेच्नको लागि तयार गर्दै गरेका यी भाँडाकुँडाहरू, सामग्रीहरू र यो चटपट पसल हो। यहाँ चटपट बन्ने गर्छ। हामी खरीबोट नजिकै यहाँलाई दृश्यमा भर्खरै देखाउँछु म बल्छी ध्रुव फुटसल ग्राउन्ड। यो फुटसल ग्राउन्ड मेरी बासै टेली चलचित्रका चर्चित अभिनेता बल्छी ध्रुवेको फुटसल ग्राउन्ड हो। उहाँले सञ्चालन गर्नुभएको यो फुटसल ग्राउन्डको ठिक अगाडि अपोजिट साइडमा चटपट पसल छ। अब यहाँलाई फेरि म दृश्यमा चटपट पसलमै लिएर आउँछु। यो पसल, यो ठेला, किन यो ठेलालाई देखाइरहेको छु त? अचम्म लाग्छ होला। पछिल्लो समय युट्युबमा र मिडियामा भाइरल भएको ठेला हो यो, भाइरल भएको चटपट पसल हो यो। र यो चटपट पसल सञ्चालन गर्ने सञ्चालिका एकदमै धेरै युट्युबमा भाइरल हुनुभएको थियो। को हुनुहुन्छ यो दृश्यमा हामी देखाउँदैछौँ। उहाँले यति बेला पानीपुरी, मतलब यसलाई भेलपुरी, मतलब यसलाई फुल्की पनि भन्ने गरिन्छ, विभिन्न तरिकाले यसलाई चिन्न सकिन्छ। भर्खरै आउनु भएको छ बहिनी, जो यो उमेरमा पनि चटपट बेचेर बसिरहनु भएको छ। भन्न खोजेको युवती हुनुहुन्छ। यति बेला घुम्ने हिँड्ने रमाइलो गर्ने धेरै मानिसहरूले देख्न सक्छ, तर उहाँ चटपट बेचेर, फुल्की बेचेर, मतलब पानीपुरी बेचेर बस्नुहुन्छ। आखिर किन? यो विषयमा कुराकानी गर्नेछौँ। अझै अर्को कुरा यहाँहरू समक्ष जोड्छु। पछिल्लो समय देशका धेरै युवा जनशक्तिहरू विदेश पलायन हुने गरेका छन् र विदेश जानको लागि एकदमै हतार हतार गर्छन् र हामीले देख्ने गर्छौँ पासपोर्टको त लाइनै बसेको हुन्छ, तर नेपालमै पनि सामान्यभन्दा सामान्य सोचेको पेसा व्यवसायले पनि मानिसलाई आर्थिक उन्नतितर्फ लैजान सक्छ र देशमै पनि के गरेर बाँची खाने बाटो बन्न सक्छ र अर्थ उपार्जनको लागि धेरै बाटाहरू नेपालमा छन्, स्वदेशमै छन् भन्ने खालको ज्वलन्त उदाहरण बनेकी छन् यी युवती। हेर्नुहोस्, युवतीको यो चटपट पसल कसरी चल्दैछ र सँगै उनीसँगको कुराकानी पनि हामी राख्नेछौँ, किनकि युवतीले चटपट पसल सञ्चालन गर्नु र यो व्यापार गर्नुको कारण के हो, कहाँबाट आइन् त उनी, यो विषयमा यहाँहरू समक्ष दृश्यमा उनीसँग कुराकानी, रमाइलो कुराकानी देखाउनेछौँ। हेर्न नभुल्नुहोला। मलाई पनि एउटा चटपट बनाइदिनुहोस् न है।
हस्, कतिको?
कति कतिको बनाउनुहुन्छ?
30, 40, 50।
ओके, एउटा 50 रुपियाँको चटपट बनाइदिनुहोस् न है। अनि सुन्नुहोस् त, पिरो कम हाल्नु होला है। तपाईँले बनाएको चटपट कस्तो हुँदो रहेछ हामी आज टेस्ट गर्छौँ, हुन्छ?
हुन्छ।
ओके। अनि यसरी चटपट व्यवसाय गरेर बस्नु भएको छ? चटपट व्यवसाय कस्तो रहेछ? कति वर्षदेखि अथवा कति महिना अगाडिदेखि सञ्चालन गर्नुभएको?
भोलि 28 दिन हुन्छ।
ए, एक महिना पुग्दैछ।
हजुर।
यहाँसँग अलिकति सोध्न मन लाग्यो मलाई, यहाँको शुभ नाम के हो?
मेरो नाम ऋतु बस्नेत।
मैले अलि सुनिनँ।
मेरो नाम ऋतु बस्नेत।
ऋतु बस्नेत भन्नुभएको?
हजुर।
ए, ऋतु बस्नेत ले एक महिना भयो भन्नुभयो होइन यो सञ्चालन गर्नुभएको चटपट पसल?
हजुर।
कति वर्ष कि हुनुभयो? उमेर सोध्न मिल्छ?
18।
18 वर्ष कि?
हजुर।
अनि घर चाहिँ यहीँ काठमाडौँ हो कि अथवा बाहिर कतैबाट आउनुभयो?
गोर्खा हो मेरो घर।
गोर्खा कुन ठाउँ? गोर्खा के भन्नुभयो?
ताकु। ताकुको।
ए ओके, फुजेल भन्ने त मलाई थाहा छ है। फुजेल भन्ने थाहा छ यहाँलाई?
हजुर। नै।
थाहा छैन। भनेपछि त्यो सदरमुकामभन्दा, गोर्खा सदरमुकामभन्दा कति लाग्छ?
टाढै पर्छ, 3-4।
घरमा को को हुनुहुन्छ?
बाबा र मम्मी गाउँमा हुनुहुन्छ।
हजुर
अरू दिदीको बिहे भइसक्यो, बहिनी मामा घर बसेर पढ्छिन्।
हजुर।
अनि दाईहरू भाउजूहरू चाहिँ काठमाडौँ हुनुहुन्छ।
ए हजुर, माइली त होइन
हजुर।
हो? साइली कि माइली?
खै त्यो चाहिँ थाहा भएन।
भन्नाले जेठी दिदी हुनुभयो, त्यसपछि तपाईँ भनेपछि माइली हुनुभयो।
अनि म अनि बहिनी। हजुर। हजुर।
यो माइली भएपछि के अरे सङ्घर्ष गर्नुपर्छ अरे भन्छ नि के बुढा पुरानाले, तपाईँलाई त्यो विश्वास लाग्छ?
खै दुःख त जसले पनि गरिहाल्नुहुन्छ।
लाग्छ लाग्दैन? ए दुःख त गर्नुहुन्छ। ओके, घरमा चाहिँ दिदीबहिनीमा सबभन्दा बढी दुःख चाहिँ कसले गर्यो भन्नाले मेहनत घरको लागि
पहिला म जन्मिनुभन्दा दिदीले गर्नुभयो होला सायद।
दिदीले गर्नु। हजुरले कतिको गर्नुभयो?
भर्खर गर्दैछु मैले,
ए भर्खर गर्नु। ओके, अनि गोर्खाबाट यहाँ काठमाडौँ खरीबोटमा कसरी आउनुभयो?
पढ्ने क्रममा आएको।
पढ्ने क्रममा, पढ्नकै लागि आउनु भएको?
हजुर।
कुन लेभलमा पढ्नको लागि काठमाडौँ आउनुभयो?
+2।
+2 पढ्नको लागि।
हजुर।
+2 कहाँबाट पढ्नुभयो, कुन कलेजमा?
SS college,
अहिले पनि त्यहीँ
अहिले अक्सफोर्ड कलेज हो।
अक्सफोर्डमा ब्याचलर पढ्नुहुन्छ?
हजुर हजुर
ए ओके। अहिले पढाइसँगै चटपट व्यवसाय सञ्चालन गर्नुभएको छ, कसरी सोच आयो कलेज पढ्दा पढ्दै अनि यता चटपट फेरि ठ्याक्कै बल्छी धुर्वे को फुटसल नजिकै, भन्नुहोस् न कसरी भगवान्ले जुराउनु भएको?
हजुर। भगवान्ले जुराउनु भयो होला जहाँसम्म।
मतलब यो भगवान्ले जुराउनु भन्दा पनि अगाडि तपाईँलाई यहीँ चाहिँ चटपट पसल खोल्नुहोस् भनेर चाहिँ कसले भने?
आफसे आफ्नै मनबाट हो।
यहीँ खोल्छु भन्ने सोच आयो।
हजुर।
बल्छी धुर्वेसँग कतिको सम्पर्क छ?
दाइलाई यतै आइसकेपछि हो, यहीँ।
यहीँ आएपछि चिन्नु भएको?
हजुर।
कसरी चिन्नुभयो? फर्स्ट टाइमको चिनजान भनिदिनुहोस् न। बल्छी धुर्वेलाई यो बल्छी धुर्वे हो र भनेर फर्स्ट टाइम तपाईँसँग लाइभ के फेस टु फेस भएको याद छ?
यहीँ आइसकेपछि नै हो।
मतलब त्यो दिन सम्झिनु के भन्नुभएको थियो उहाँले, अथवा तपाईँले पहिला दाइ भन्नुभयो कि अथवा उहाँले भन्नु?
दाइ नमस्ते भनेको थिएन, अनि उहाँले सोध्नुभयो नि पछि भने।
तपाईँले पहिला टेली चलचित्र उहाँको मेरी बासे चलचित्रमा हेर्नुहुन्थ्यो, उहाँको रोल मन पर्थ्यो?
हजुर हेरिन्थ्यो। हजुर।
अनि त्यो त्यति बेला बल्छी धुर्वेलाई देख्दा र लाइभमा चाहिँ बल्छी धुर्वे कस्तो रहेछ, उहाँको डिफ्रेन्ट भन्छौँ न, फरक के पाउनु भयो?
दाइलाई त पहिलेदेखि गाउँमा देखिन्थ्यो, तर त्यस्तो राम्रो बोलचाल चाहिँ हुन्थेन।
ए ओके, भनेको गाउँ पनि उहाँको पनि उतै नजिकै, त्यो छिमेकी भएको कारणले पनि नजिक नजिक आयो भने अलिक प्रोटेक्सन संरक्षण पाइन्छ भनेर आउनु भएको चाहिँ हो।
हजुर। सायद भगवान्ले जुराउनु भयो यहाँ, त्यसपछि आएपछि संरक्षण गर्नुभयो उहाँले।
ए ओके, thank you. Ready भयो है चटपट?
हजुर।
ठिक छ, thank you. यो त अलि धेरै हुन्छ क्यारे, यसो गरौँ यसलाई दुईवटा प्लेटमा हालिदिनुहोस्। हाम्रो साथीहरू जुन मेरो सहकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म आधा खुवाउँछु नि, यहाँले बनाउनु भएको चिज मिठो होला, टेस्टी होला। मैले मात्रै खाएँ, सरी मैले मात्रै खाएँ भने फेरि गाह्रो होला नि होइन? ओके है, हाम्रो सहकर्मी साथीहरूलाई पनि म दिन्छु। एन्ड
के चटपटे कतिको बनाइदिउँ?
अब चाहिँ थोरै बसेर कुरा गरौँ, हुन्छ? यहाँ बसेर कुरा गरौँ।
हुन्छ।
ओके ल हुन्छ, बस्नुहोस् न,
एकछिन वेट गर्नुहुन्छ कि बनाइदिइहाल्नु?
थोरै वेट गर्नुहुन्छ 5 मिनट? ओके। तपाईँको कस्टमर पनि आइसक्नु भएको छ है।
घामले पोल्दो रहेछ।
गर्मी छ, गर्मीमा है कुराकानी गरौँ। तपाईँको पहिला त तपाईँको चटपट कस्तो बनाउनु भएको छ म टेस्ट गर्छु है। के के हाल्नुहुन्छ यो चटपटमा?
सबै
सबै मतलब भनिदिनुहोस् न, मैले पनि सिकेँ भने आइडिया हुन्छ नि त।
चाउचाउ, भुजा, दालमोट, त्यसपछि गेडागुडी, काँक्रो, बन्दा, सबै बदाम सबै।
मिठो भयो त। ओके, अब चटपट चाहिँ सुरु गरौँ न। अरू व्यवसाय पनि थिए होइन, तपाईँ ब्याचलर पढ्नुहुन्छ, चटपट व्यवसाय के कारणले खोल्नुको कारण, प्रमुख कारण चाहिँ के होला?
पहिला धेरै ठाउँमा जब गरेँ, अनि जब गर्दाखेरि चाहिँ अब कर्मचारीमाथि गर्ने शोषण, त्यसपछि बिरामी हुँदा छुट्टी नपाइने, त्यसले गर्दा नै हो। आफ्ना
कस्तो कस्तो ठाउँमा जब गर्नुभयो मलाई सर भनिदिन सक्नुहुन्छ?
एक महिना मार्केटिङ गरेँ, त्यसपछि 4 महिना होटेल लाइनमा गरेँ, त्यसपछि 2 महिना वेबसाइट कम्पनीमा काम गरेर चाहिँ अहिले यो गरिरहेको छु।
ओके, कुन लाइनमा काम गर्दाखेरि अलि बढी पीडा भयो, अलि बढी चोट भयो?
होटेल लाइनमा काम गर्दा
होटल लाइनमा के गर्नुहुन्थ्यो?
सुरुमा भाँडा माझ्ने काम, कुखुरा काट्ने, चरा काट्ने सबै काम गर्नु पर्थ्यो।
भाँडा माझ्नुहुन्थ्यो।
हजुर
त्यो दिन सम्झिनुहोस् न, त्यो दिन जुन जुन बेला हुन्छ नि मान्छेले कामलाई होइन ठुलो सानो भन्नुहुन्न, जुन काम पनि एउटै हो भनिन्छ। त्यही भएर पनि त यहाँले पढ्दै पनि भाँडा माझेर पनि गुजारा चलाउनु भयो होइन।
हजुर हजुर।
त्यो दिन याद गरौँ न, भाँडा माझ्दा आफूलाई अथवा त्यो आफूले काम गर्दाखेरि त्यो कुखुरा काट्ने भनौँ नि, त्यो गर्दाखेरि आफूले राम्रो नगरेर साहुजीले हप्काएको अथवा थर्काएको त्यस्तो क्षणहरू छ?
छ, धेरै छ।
एउटा सम्झेर कुरा गर्नुहुन्छ।
दुःख लाग्थ्यो अब साहुहरूले कुनै काम पनि बिग्रियो भने। अब विदेशीको काम गर्ने एकदम चाइनिज रेस्टुरेन्टमा खास मैले काम गरेको, उहाँहरूको काम गर्न एकदम गाह्रो हुन्छ कि अब भाषा बुझिँदैन मेन भनेको।
हजुर,
अनि त्यसपछि अब उहाँले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ नि त। बिरामी भयो भने पनि उहाँले कुरा बुझ्दैन, एकदम धेरै दुःख थियो त्यति बेला।
कुनै त्यस्तो दिन त्यस्तो क्षण सम्झिनु भएको छ जसले ट्याक्क यो वचन मैले कहिले बिर्सिन्न?
उहाँले चाहिँ यसरी भातले हान्न लगाएको छेड चाहिँ सायद मैले बिर्सिन्न होला।
उहाँले भातले हान्न लाउनु भएको तपाईँलाई कारण के थियो?
हजुर, खाना खाने बेलामा उहाँले खै के भन्नुभयो, त्यो बासी भात तताइरहेको थिएँ, तताउँदाखेरि उहाँले चाहिँ त्यो भएन अथवा के भन्नुभयो, त्यसपछि उहाँले यसरी हान्न लाग्नु भएको थियो क्या।
हजुर है,
त्यो छेड चाहिँ एकदम नराम्रो थियो।
18 वर्षकी युवती। त्यसपछि योभन्दा कति समय अगाडि त्यस्तो भएको थियो?
लगभग भयो धेरै टाइम, 5-7 महिना अगाडि हो।
5-7 महिना अगाडि।
हजुर।
त्यसपछि कहाँ जब गर्नुभयो?
त्यसपछि वेबसाइट कम्पनीमा
त्यहाँ चाहिँ किन छोड्नुभयो अथवा कति टाइम गरेर छोड्नुभयो?
2 महिना गरेँ, त्यसपछि मेरो शरीर नै कमजोर भयो, स्वास्थ्य स्थिति बिग्रियो, त्यो हस्पिटल एडमिसन हुन पऱ्यो, त्यही भएर छोडेँ।
स्यालेरी कति पाउनुहुन्थ्यो?
होटल लाइनमा गर्दा एक महिना 11,000मा गरेँ, अनि अरू महिना 13,000 थियो, अनि 2 महिनापछि फेरि 15,000 बनाइदिएको थियो काम देखेर। अनि यता वेबसाइट कम्पनीमा चाहिँ 10,000 थियो।
10,000 थियो।
हजुर।
अनि त्यसपछि त्यो वेबसाइट कम्पनीमा छोडिसकेपछि
2 महिना ग्याप बसेँ, बिराम भयो। त्यसपछि अनि बिराम भएर हस्पिटल एडमिसन, अपरेसनको लागि एडमिसन भएको थिएँ।
हजुर
अहिले अपरेसन नगर्ने भन्नुभयो, अनि त्यसपछि घर फर्केर आएपछि पहिला भिडबाट बाख्रा हेर्न जाँदाखेरि बाख्राले हानेर भिडबाट लडाइदिएको।
के भएको थियो तपाईँलाई भन्न मिल्छ? भिरबाट लड्नु भएको?
हजुर।
कहाँ चोट परेको रहेछ?
खुट्टामा
अहिले पनि चोट छ?
अपरेसन गरेको, चोट घाउ छ।
गर्नुभयो।
हजुर।
अनि अब आफू बिरामी होइन, अस्वस्थ हुनुहुन्छ, तपाईँ कस्टमर छ, ढुक्क हुनुहोस्, बस्नुहुन्छ होला है एकछिन।
हजुर।
बिरामी मान्छे होइन, अस्वस्थ मान्छे काठमाडौँमा एउटा 17-18 वर्षको भनौँ न युवतीले अनि त्यसपछि मैले चटपट नै पसल गर्नुपर्छ कि भनेर सोच्नु भएको एउटा हुन्छ नि, अब अलि थोरै लगानीमा धेरै मुनाफा गर्ने हिसाबले पनि हुनसक्छ, अथवा आफ्नो सोच चाहिँ त्यो चाहिँ ठिक होला, अरूको टर्चर प्रेसर पनि हुँदैन, आफ्नो टाइपले गर्छु भनेर पनि हुनसक्छ। के हो?
त्यो त्यही हो, अब अर्को गाली खानु पर्दैन। बिरामी गरी गरी बिरामी भइरहँदाखेरि अब आफ्नो स्वास्थ्य स्थिति पनि त्यस्तै थियो, छुट्टी पाइ मिल्दैन थियो। मलाई यही नै ठिक हुन्छ होला मेरो आफ्नो लागि भन्ने भयो, त्यही भएर।
चटपट मिठो बनाउनु भएको छ है।
Thank you.
दिनमा चटपट कति व्यापार गर्नुहुन्छ?
दिनमा घाम लागेन भने, के अरे पानी पऱ्यो भने त जस्तो पसल बन्द गर्नुपर्छ। अनि के अरे पानी परेन, दिन राम्रो भयो भने 2500 3000।
2500 3000मा कति फाइदा बस्छ?
हजुर। 1000 रुपियाँ।
1000 रुपियाँ बस्छ।
हजुर।
भनेपछि त यो चर्को घाम लागेको त यहाँको लागि फाइदा रहेछ है।
हजुर। हजुर, मेरो शरीरको लागि नै फाइदै छ यसको लागि।
ए भनेपछि चिसो छ तपाईँलाई?
हजुर, जस खुट्टा चिसो हुन्छ नि त, अब यहाँ हिलो हुन्छ, त्यसपछि गाह्रो हुन्छ।
औ गाह्रो हुन्छ त्यस कारणले है।
हजुर। हजुर।
चटपट बेचेर 28 दिनमा कति पैसा बचत गर्नुभयो?
त्यो अब आफ्नो उपचार गरिरहनु पर्छ, त्यस्तो धेरै त बचत भएको छैन, 8-10 हजार भएको छ अहिलेसम्म।
अहिले पनि रेगुलर उपचार गर्नुपर्छ?
हजुर।
कति खर्च हुन्छ?
दिनमा हुन्छ, कहिले आउनु जाने गाडी भाडा जुटाउनु जानु पऱ्यो, खाना पऱ्यो।
हजुर,
दिनमा 200-300 रुपियाँ, 200 रुपियाँ, 250 रुपियाँ थेरापीको तिर्नुपर्छ।
हरेक दिन?
हजुर।
हजुर,
अनि आउनु जाने गाडी भाडा त्यही त्यस 300 350 रुपियाँ खर्च हुन्छ दिनमा उपचारको लागि मात्र।
उपचार अनि औषधि छुट्टै होला?
औषधि चाहिँ मैले खाएको छैन।
ए हजुर, थेरापीको लागि त्यति खर्च गर्नुभएको छ।
हजुर। हजुर।
अनि त्यो पैसा यहीँबाट जुटाउनुहुन्छ?
हजुर।
खानु पर्यो, भाडा तिर्नु पर्यो। कति तिर्नुहुन्छ भाडा?
कोठा भाडा 6000 रुपियाँ छ।
6000 रुपियाँ तिर्नुहुन्छ।
हजुर।
एक्लै बस्नुहुन्छ कि अथवा कोही आफ्नो आफन्त रिलेटिभ साथीसँग बस्नुहुन्छ?
म साथीसँग। हजुर।
50-50 सेयर गरेर बस्नुहुन्छ?
हजुर।
ओके। अनि मिडियामा युट्युबमा खुब भाइरल हुनुभयो कि, त्यो के सोच्नुहुन्छ त्यो कुरालाई, आफू भाइरल भएको कुरालाई चाहिँ कसरी लिनु भएको छ?
अब अरूले पनि मैले काम गरेँ भनेर कसरी म जस्तै दुःख पाउने उहाँहरूलाई त्यो प्रेरणा मिलेको छ होइन, त्यो चाहिँ खुसी लाग्छ। धेरैले चिन्नु भएको छ, एकदम खुसी लाग्छ,
हजुर, युट्युब हेरेर भाइरल भएर तपाईँलाई नै खोज्दै आएको कस्टमरहरू पाउनुभयो कि भएन?
एकदम धेरै।
पाउनुभयो।
हजुर, एकदम राम्रो आएको छ।
प्रतिक्रिया कस्तो आयो? तपाईँको चटपट खाइसकेपछि उहाँहरूले के भन्नुभयो?
अब सधैँ आइरहने ग्राहकहरू चाहिँ माथि तलतिर खान जानुहुन्छ अरे, अनि भिड मरेन अनि फेरि यहीँ खान आएको भन्नुहुन्छ, यहाँ पालो नपाउने हुन्छ, कतिजना फर्केर जानुहुन्छ कि।
हजुर
अब हिजो पनि सामान सकियो, 6 बजे नै बन्द गर्नु परेको थियो।
हजुर,
अनि एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ, नराम्रो प्रतिक्रिया दिनुभएको छैन।
काठमाडौँ आइसकेपछि तपाईँको नजरमा होइन, तपाईँको भनौँ न मनभित्र तपाईँले सोचिरहने काठमाडौँ आउँदाखेरि सबभन्दा पीडाको क्षण के त्यो दिन, किन काठमाडौँ आएँ होला होइन, मेरो घर मेरो गाउँ छोडेर बेकारमा आएछु भन्ने खालको त्यस्तो भयो कहिले?
हुन्थ्यो, धेरैचोटि भयो। आफू बिरामी हुँदाखेरि घर परिवार सम्झिन्थ्यो, त्यसपछि जागिर नहुँदा अरूसँग पैसा माग्दाको पीडा धेरै नै भोगेँ त्यति बेला।
हजुर, पैसा माग्दा नदिँदा हो?
हजुर, अरूले हेपेर चेपेर बोल्दा, आफूले गल्ती नगर्दा नि यसले गल्ती गरेको हो भन्ने सजाय दिँदा एकदमै दुःख लाग्थ्यो त्यति बेला।
हजुर, अब अलि रमाइलो कुरा गर्छु, हुन्छ?
हुन्छ।
अब यसरी चटपट बेच्दा बेच्दै एउटा युवती होइन, 17-18 वर्षको युवतीले चटपट बेचेको भनेर युट्युबमा भाइरल पनि हुनुभयो अघि, ब्याचलर पढ्नुहुन्छ, कलेजतिरको कुरा गरौँ, कलेजतिर यो विषयमा कतिको चर्चा चल्यो साथीहरूसँग?
हजुर। हजुर। चर्चा अब अहिले त त्यस्तो मेरो कलेज जानु पर्दैन, सोसल वर्क हो मेरो, प्र्याक्टिकल यहीँ नजिकै हुन्छ।
ए ए ओके,
अनि त्यस्तो साथीभाइ पनि धेरै बनाउँदिनँ, एउटा साथी छ मेरो, त्यही रुममै बस्ने साथीभाइ, ऊ मात्रै एउटा साथी सायद।
ए ओके। अब सोध्छु, तपाईँले पो साथी बनाउनु हुँदैन त होइन?
हजुर।
तपाईँलाई युट्युबबाट हेर्नेहरूले धेरै साथीहरू बने कि कसैले तिमी कस्तो राम्रो विचार तिम्रो होइन, नेपालमा बसेर केही गर्नुपर्छ भन्ने सोच रहेछ, तिमी मान्छे पनि राम्रो रहेछौ, प्लिज मसँग जीवन बिताउन चाहन्छौ अथवा मसँग प्रेम गर्न चाहन्छौ, त्यस्तो त्यस्तो खालको प्रपोज आयो कि आएन?
हजुर। त्यस्तो म्यासेज रिक्वेस्ट धेरै आएछ होइन, सबै म्यासेज रिक्वेस्ट धेरैले गर्नुभएको छ, एक्सेप्ट गर भन्थ्यो, सबैको एक्सेप्ट पनि गर्न मिल्दैन, को कस्तो भयो आफूले चिने पनि छैन, जस्तो म मोबाइल हेर्ने फुर्सद पनि हुँदैन, जस्तो मैले कसैको पनि एक्सेप्ट गरेको छैन।
मेसेजमा आयो त्यो कुरा? एक्सेप्ट गर्नु भएको छैन?
नै।
ओके, तर एकजना कोही पनि तपाईँलाई धेरै फलो गरेर धेरै नै पछि लागेको मान्छेहरू त्यस्तो ट्याक्क दिमागले यो मान्छे चाहिँ एकदम फलो गरिरहेको थियो भन्ने छ?
छैन,
कोही पनि छैन? मतलब तपाईँले एक्सेप्ट नै गर्नुभएको छैन, इन्ट्रेस्टै छैन।
त्यतातिर मलाई उनी जाँदैन कि ध्यान नै जाँदैन नै।
अब भनेपछि 18-19 वर्षको हुनुहुन्छ, बिहे गर्ने उमेर आफूले चाहिँ कुन उमेरमा चाहिँ बिहे गर्नुपर्छ भन्ने लागेको छ?
ल बाबा मम्मीलाई खुसी दिएर बहिनीको जिम्मेवारी अब मैले लिनुपर्ने छ, उसको जिम्मेवारी पुरा मैले उपति गर्नुपर्ने जिम्मेवारी पुरा गरेर मात्रै।
ए भनेपछि सबैको जिम्मेवारी पुरा गरिसकेपछि, बहिनीको बिहे गरिसकेपछि बल्ल मैले बिहे गर्ने भन्न खोज्नु भएको त होइन?
हजुर, त्यो होइन, बहिनीलाई पढाउन पर्यो, उसको पनि आफ्नो खुट्टामा उभिन सक्ने, आफूले गरी खान सक्ने भइसकेपछि मात्र मेरो लागि सोच्नुपर्छ।
अब यहाँले आफ्नो बुवा आमा बहिनीसँगै आफूलाई पनि हेरिरहनु भएको छ यो पसल चलाएर भन्ने बुझ्नु पर्यो हामीले होइन?
हजुर
बुवा आमा गाउँमा किसान हुनुहुन्छ हो?
हजुर, बुबा त आर्मीको रिटायर हुनु भइसकेको हो, तर मेरो उपचार गर्दा गर्दै धेरै ऋणमा डुब्नुभयो, घर भूकम्पले भत्कायो, गाह्रो छ,
ए हजुर। अब त्यो भिरबाट बाख्राले लडाइदियो, त्यो बाख्रा अहिले छ कि छैन?
लडाइदिएको हानेर। हजुर, 10 वर्ष अगाडि अब त्यो।
ए सानै उमेरमा आइछ भनेपछि तपाईँ 8 वर्षको हुनुहुन्थ्यो, तपाईँलाई लडाइसकेपछि त्यो बाख्रा घरमा भनौँ न आफ्नै घरको हो कि बाहिरको?
हजुर हजुर, सो मेरो घरको बाख्राले होइन, बाहिर अनि त्यो घरको बुबाको खसीले हानेको, अरू नै घर।
अनि उहाँहरूले चाहिँ उहाँहरूको खसीले हान्दाखेरि उहाँको उपचार तपाईँले गर्नुपर्छ भन्ने खालको कुरा आएन?
त्योभन्दा नि अब उहाँहरूले गरेको गल्ती भएको भए पो उहाँहरूले गर्न हो भन्नुहुन्थ्यो, अब बाख्राले हानेको त अब त्यो त सम्भवै हुँदैन नि त।
तपाईँ उहाँ घरमा जानुभएको थियो?
गएन, त्यस्तो कुरै भएन उहाँ जस्तो।
होइन, भन्न खोजेको त्यो घटना कसरी घट्यो भनेर थोरै सम्झिनु।
उहाँहरूको पनि यस्तो एउटा भिडमा बाख्रा लिएर आउनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो पनि त्यहीँ लगिन्थ्यो, अनि त्यो बेलामा हानेको।
ए हजुर, ए ओके, भन्न खोजेको त्यही भिरमा बाख्रा चलाउनु जाँदाखेरि त्यो खसीले हान्यो, तपाईँ लड्नुभयो।
हजुर,
याद छ त्यो लडेको दिन?
अच्छा,
होसमा हुनुहुन्थ्यो कि बेहोस हुनुहुन्थ्यो त्यति बेला लड्ने बेला?
त्यस्तो लडेको उति बेला लडेपछि एकचोटि ऊ राम्रोसँग घर आउन सक्यो, त्यसपछि घर आएर बसिसकेपछि 3 दिनसम्म म उठ्न सकिनँ, एउटै ठाउँमा भएँ। अनि धेरै ठाउँमा अब सदरमुकाम आएँ, सदरमुकाम आउँदा पनि केही छैन भने त्यसपछि खन्चाङ खन्चाङ गरेर हिँड्न थाल्यो। अनि त्यसपछि फुपूले बोलाउनु भयो बाबालाई, लिएर आइज एकचोटि उपचार गर्नुपर्छ भने टिचिङ हस्पिटलमा उपचार गर्दाखेरि डक्टर मान्नु भएन, पछि निकालिदिनु भयो, अपरेसन नगर्ने सक्दैन भनेर निकालिदिनु भयो। अनि त्यसपछि पछि छाउनीमा गएर 1 वर्षपछि एडमिसन भएको, 1 वर्षपछि अपरेसन गरेको। उहाँहरूले पनि सक्दैन भन्दै हुनुहुन्थ्यो, इन्डिया जानुपर्छ भन्दै हुनुहुन्थ्यो, तर पछि भाग्यले साथ दियो होला सायद, त्यही भएर यहीँ उपचार भयो।
यहीँ उपचार भयो है।
हजुर
अब यता चटपट पसल चलाउनु भएको छ, नेपालबाट धेरै मानिसहरू विदेश जान्छन् पैसा कमाउनलाई, नेपालमा गऱ्यो भन्ने सम्भव रहेछ?
हजुर हजुर, हुन्छ, सम्भव हुन्छ,
तपाईँको एक महिनाको अनुभवले के बतायो? तपाईँले गरेको चटपट पसलले पनि के प्रतिक्रिया दियो नेपाल विदेशै जानुपर्छ भन्नेहरूका लागि? तपाईँले चाहिँ के पाउनुभयो? कि रहन्छ नेपालमा भन्ने लाग्यो कि रहेछ नेपालमा?
गर्न सक्यो भने नेपालमै पनि छ होइन, नहुने होइन। अब त्यसपछि कुनै पनि काम सानो ठुलो भन्नु हुँदैन।
जुन ग्राउन्ड छ बल्छी धुर्बेको कारणले प्रत्यक्ष रूपमा यहाँको चटपट पसल कतिको चलेको छ, कतिको व्यापार हुन्छ त्यो फुटसल ग्राउन्डको कारणले?
हजुर, धेरै नै हुन्छ, त्यसलाई नै फोकस गरेर मैले यहाँ राखेको हो होइन, धेरै नै हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर
दिनको 3000 रुपियाँ, घाम लाग्यो भने यस्तै पसिना आउने खालको होइन?
हजुर हजुर
ओके, अब सबैलाई हाम्रो युट्युब च्यानल हेर्ने, हाम्रो मिडियाबाट यहाँको जुन समाचार हामी प्रसारण गर्दैछौँ उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
यतापट्टि हेरेर।
हजुरहरू पनि यहाँसम्म दुःख गरेर आइदिनु भयो होइन। जस्तो मलाई चाहिँ कसैले जस्तो नराम्रो नभनिदिनु, कमेन्टमा नराम्रो नभनिदिनु भन्न चाहन्छु।
ओके, तपाईँको पहिलाको भिडियोहरूमा अथवा इन्टरभ्यूहरूमा कसैले कमेन्ट गरेको थियो नराम्रो?
गर्नुभएको छैन होला जहाँसम्म लाग्छ।
गर्नुभएको छैन?
हजुर
ओके, सङ्घर्ष गरेर पनि केही गर्न सकिन्छ, आफूले आफूलाई कमजोर बनाउनु हुँदैन भन्ने खालको यहाँले पाठ दिनुहोस् न अरू धेरै दर्शक श्रोताहरूलाई, जसले तपाईँ जस्तै एउटा भनौँ न तपाईँको खुट्टा प्रब्लम छ र पनि तपाईँले यो व्यवसाय गर्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ भने पढेको मान्छेले त सानो काम गर्नै हुन्न भन्ने सोच भएका मानिसहरूको लागि पनि यहाँ उदाहरणीय बन्नु भएको छ होइन? त्यसैले सबैलाई समग्रलाई चाहिँ काम भनेको सानो ठुलो हुँदैन,
हजुर
आफ्नो क्षमता भनेको सानो ठुलो हुँदैन, जे पनि देखाउन सकिन्छ र नेपालमै बसेर के गर्न सकिन्छ भन्ने खालको यहाँकै मुखबाट सुन्न पाइयो भने, दृश्यमा देखाउन पाइयो भने अझै बढी धेरै तपाईँ जस्तै दिदीबहिनी दाजुभाइहरूले चाहिँ के गरेर खान सक्ने आँट बढ्थ्यो कि?
किन बाउआमाको दुःख बुझाएको छोराछोरी छन् भने कहिले पनि कुनै पनि काम सानो ठुलो भन्नु हुँदैन होइन। आफ्नो लागि पनि बाउआमाले धेरै गरे हुन्छ नि त। आज मलाई पनि यो ठाउँमा गर्ने मेरो बाउआमा हुन्थेनन् भने सायद मैले यो काम गर्थिनँ होला। बाउआमाको दुःख बुझेर कुनै पनि काम सानो ठुलो भन्नु हुँदैन भन्छु उहाँहरूलाई। आफ्नो बाउआमालाई खुसी दिन सक्नुपर्छ जुनसुकै काम गरेर पनि भन्छु।
धेरै धेरै धन्यवाद। तपाईँको कस्टमरहरू भित्र बसिरहनु भएको छ होइन, कुरिरहनु भएको छ साइडमा, र पनि हाम्रो लागि समय दिनुभयो।
हजुर,
यहाँको चटपट व्यवसाय र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना, चटपट व्यवसायको उत्तरोत्तर प्रगति सफलताको कामना र एउटा चटपट व्यवसाय गरेर पनि ऋतुले धेरै प्रगति गर्यो भन्ने हाम्रो कानले सुन्न पाओस् र हाम्रो आँखाले देख्न पाओस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
हस् हजुरलाई धन्यवाद।
दर्शकवृन्द, यहाँहरू समक्ष हामीले चटपटवाली ऋतु बस्नेतको यो कुराकानी देखाइसकेका छौँ। दृश्यमा यहाँले देख्न सक्नुहुन्छ यो ऋतु बस्नेतको चटपट पसल हो, यो ठेला। यहाँनिर अहिले हामीले भर्खरै कस्टमरलाई यहाँ आउनु भएको थियो, उहाँहरूलाई रोकेर पनि थोरै उहाँको अन्तर्वार्ता राख्यौँ। यसले पनि यो पाठ सिकाउँछ कि देशमै बसेर पनि हामीले के गर्न सक्छौँ। समाजमा यस्ता धेरै कामहरू छन् जसले हामी विदेशै जानु पर्दैन, स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने खालको उदाहरणीय बन्नुभएको छ ऋतु बस्नेत। ऋतु बस्नेत जस्तै सकारात्मक सोच बनाएर आफ्नै देशमा कर्म गरेर खान सक्नुपर्छ र सिक्नुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढ्नको लागि सबैलाई अनुरोध गर्दै पछिल्लो समय विदेश पलायन हुने धेरैभन्दा धेरै दाजुभाइहरूको लागि उदाहरणीय बन्न सक्छ र यो अनुकरणीय पनि बन्न सक्छ भन्दै म शीतल भिर बस्याल पनि बिदा हुन्छु। नमस्कार।